पछिल्लो एक महिनामा 1 लाख बढी पर्यटक नेपाल भित्रिए। सन् 2026 को अप्रिलमा 1,07,000 भन्दा बढी पर्यटक नेपाल भित्रिएका छन्। नेपाल पर्यटन बोर्डले सोमबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार 2026 को अप्रिलमा नेपालमा विदेशी पर्यटक आगमन 1,07,934 पर्यटक भित्रिएका हुन्। बोर्डको तथ्याङ्क अनुसार क्षेत्रगत रूपमा हेर्दा दक्षिण एसियाबाट सबैभन्दा बढी 33,432 पर्यटक भित्रिएका छन्, जुन कुल आगमनको 31% रहेको हो। त्यसपछि दक्षिण एसियाबाट एसियाली राष्ट्रबाट 26,726 पर्यटक भित्रिएका छन्। युरोपबाट 21,988, ओसियनबाट 5,898, अमेरिकाबाट 2,518, पश्चिम एसियाबाट 1,697 र अफ्रिकी मुलुकबाट 315 र अन्य मुलुकबाट 15,360 पर्यटक भित्रिएका छन्। मुलुकगत रूपमा भारतपछि चीन प्रमुख स्रोत बजारका रूपमा देखिएको छ भने अन्य एसियाली मुलुकहरू, युरोप र अमेरिकाबाट आउने पर्यटकको सङ्ख्या पनि क्रमश बढ्दो क्रममा रहेको छ। नेपालको पर्यटन बजार एकल निर्भरताबाट बहुस्रोततर्फ विस्तार भइरहेको सङ्केत गर्दछ। देशगत तथ्याङ्क हेर्दा सबैभन्दा बढी 15,196 र दोस्रोमा चीनबाट 11,722 पर्यटक भित्रिएका छन् भने तेस्रोमा बङ्गलादेशबाट 5,231 पर्यटक भित्रिएका छन्। सन् 2025 को अप्रिलमा 1,16,490 पर्यटक भित्रिएका थिए भने कोरोना महामारी अघि सन् 2019 को अप्रिलमा 1,09,379 पर्यटक भित्रिएका थिए। पछिल्लो समय पश्चिम एसियामा चर्किँदो द्वन्द्वका कारण हवाई पहुँचमा अवरोध सिर्जना, अन्तर्राष्ट्रिय प्रवर्धन प्रभावित लगायतका कारण अप्रिलमा पर्यटक आगमनमा केही असर परेको देखिन्छ। नेपालमा पर्यटक सङ्ख्यामा वृद्धि गर्नका लागि डिजिटल मार्केटिङ तथा नेपाललाई सुरक्षित र आकर्षक गन्तव्यका रूपमा प्रस्तुत गर्ने थप योजना, कार्यक्रम र रणनीतिहरू आवश्यक रहेको छ।